यसो यो के अरे
नमस्कार सम्पूर्णलाई। हामी अहिले चाहिँ ताइफको हलाका स्थित एक खोलामा आइपुगेका छौँ। साँच्चै यो ठाउँ
फ्याफुल्ला दियो भने फेरि यो चप्पल।
साँच्चै यो ठाउँ चाहिँ हामी
माछा रहेछ है?
हो, माछा। हामी माछाहरू पनि देख्न सक्छौँ। यो ठाउँ चाहिँ प्राकृतिक सौन्दर्यले भरिएको चाहिँ ठाउँ हो। यो एकदम मनोरम दृश्यहरू छ। खोला झन्डै चाहिँ पानी पनि ठुलै छ।
घुँडा घुँडामा आइपुगेछ।
हो, पानी चिसो छ। यो सायद कल्पनाभन्दा बाहिरको हो। साउदी अरबमा पनि यो यस्तो खोला र यस्तो चाहिँ माछासहित सानो खोला नालाहरू छ भन्दाखेरि मान्छेले चाहिँ पत्यार नलाग्न सक्छ। हामी झाडीहरू पनि देख्न सक्छौँ। हाम्रो आदरणीय दाजु विगेन्द्र ज्यू उहाँ चाहिँ झाडीभित्र कुन साग खाने हो कि?
होइन, यो खाने साग होला, यो खोले साग के भन्छ यो?
हो, यो खाने नै होला सायद, यो खाने साग नै हुनुपर्छ। यो मार्केटमा देख्न सक्छौँ हामी यस्तो सागहरू कता कता भेटिएको।
नजिकबाट हेर्दा यो खोले सागै होला।
यो सायद यो खाने नै होला। यो भित्रभित्र सायद यो विषालु सर्पहरू पनि हुन सक्ने सम्भावना छ। त्यस्तै अवस्थामा देख्छौँ हामी।
खतरावाला खाने छैन।
खतरा।
पङ्जी।
निकै हरियाली छ वरिपरि, यसको वरिपरि झाडीहरू छ। अनि
चुत चाहिँ त उसी
यो उखु जस्तै देखिरहेको छ। झन्डै हामी तराईतिर गयो भने यस्तो चाहिँ दृश्यहरू देख्न सक्छौँ। तराईको कैयौँ ठाउँमा चाहिँ ठुलो उखुबारीहरू चाहिँ देख्न सक्छौँ। यो उखुबारीको झल्को दिन्छ यो दृश्यबाट।
बालुवा।
हो, यो बालुवा पनि हामी कुनै यो बालुवा खानेमा चाहिँ निकालेको बालुवाभन्दा कम छैन। एकदम गुणस्तरीय खालको बालुवा जस्तै देखिन्छ।
हो, हेर त, यो गुणस्तरीय नै हो।
यो बालुवा अति राम्रो छ। यो साउदी अरब अब आफैमा विकसित कन्ट्री भएको नाताले गर्दा मान्छेहरू चाहिँ यहाँ खोलाको कुनै उ नगरिकन खोलामै गाडी गुडिरहेको हामी देख्न सक्छौँ।
गाडी आयो।
पानीभित्रबाट पनि गाडी ल्याउँछौँ। अहिले पनि हामी तिन चारवटा गाडी चाहिँ पानीभित्रबाट आइरहेको देख्न सक्छौँ। यो साँच्चै नै ठुलो एउटा खोला बनेको छ। यो पानी पऱ्यो भने ठुलो यसले भेलको रूप पनि लिन्छ र ठुलो चाहिँ यसले बाफ लिन्छ।
तामाङबा के अरे, तामाङ तामाङ बाढी आउँछ भने तामाङबा तामाङ।
सोङपर्ती हो।
बाढी त तामाङ तामाङ
दुई हजार भयो त।
दुई दुई नै अब उफल्दा चाहिँ स्योङजा बाढी त तामाङ तामाङ
साँच्चै अति नै रमाइलो ठाउँ।
चप्पल चाहिँ चप्पल नै हो।
हो, हरियाली देख्न सकिन्छ। हाम्रो गति अब माथितिर उक्लिने क्रममै छौँ हामी। सायद हामी आफै गर्न सक्छौँ यो माथिको सिनहरू योभन्दा अझ रमाइलो र अति चाहिँ सुन्दर चाहिँ दृश्यको हामी चाहिँ यहाँ कल्पना गर्न सकिरहेका छौँ, किनभने बालबच्चाहरू सबै त्यहाँ माथिबाट आइरहेको हामी दृश्य देख्न सक्छौँ। हामी यहाँ कतै माछा चाहिँ कतिको सम्मको छ भन्ने हामी यहाँ खोजनीति गर्दैछौँ। सायद माछा ठुलो हुनसक्छ।
यहाँ घाँस छ मजाले तामाङबा।
ओहो।
छिउलो।
यो घाँस अति नै राम्रो हो नि। यो घाँस नेपालमा हो भने यो भदौ, साउन भदौमा मात्र देखिने घाँस यहाँ चाहिँ अब बाह्रै महिना देख्न सक्छौँ हामी। यसको लागि कुनै केहीको पनि यहाँ आवश्यकता छैन। बेला बखत यहाँ पानी परिराख्ने अनि चिसो ठाउँ भएको कारणले गर्दा यस्तो चाहिँ घाँसे मैदानहरू हामी देख्न सक्छौँ।
सुत्नलाई मजा आउँदो रहेछ।
हो।
तामाङमा न्यस्ते।
हाम्रो बिगेन्द्र ज्यू चाहिँ सुत्दै हुनुहुन्छ। उहाँ आफै भन्दै हुनुहुन्छ, यहाँ नेपालको चाहिँ एउटा कुनै छहारीमा चाहिँ सुतेको अनुभव भइरहेको छ मलाई भनेर भन्दै उहाँले चाहिँ भन्दै हुनुहुन्छ। र हामी यसरी नै भिडियोहरू चाहिँ खिच्ने क्रमलाई जारी राख्छौँ। अहिलेको लागि हामी बिदा माग्छौँ। धन्यवाद।